नमस्कार। आज म शब्दालङ्कार र अर्थालङ्कार लिएर प्रस्तुत भएको छु। शब्दालङ्कार साहित्यमा भनाइलाई प्रभावकारी र चमत्कारपूर्ण बनाउन शब्दहरूको विशिष्ट प्रयोग गरिन्छ। यसो गर्दा शब्दका वर्णहरूका साथै विभिन्न शब्दहरूको संयोजन रमणीय र विशिष्ट ढङ्गले गरिन्छ र शब्द तथा वर्णको चमत्कारपूर्ण प्रयोगद्वारा भन्न खोजिएको कुरा प्रस्तुत गरिन्छ। शब्दालङ्कारमा अभिव्यक्तिमा दिइने अर्थ पनि शब्दमा नै आश्रित हुन्छ, किनभने शब्दमा फेरबदल गरियो वा शब्दको रखाइमा वरपर गरियो भने व्यक्त गर्न खोजेको भनाइ नै नमिल्ने हुन्छ। यस्तो हुनु भनेको त्यो भनाइ शब्दमा आश्रित हुनु हो। यसरी शब्दमा आश्रित हुने अलङ्कारलाई शब्दालङ्कार भनिन्छ। अर्थात् शब्दालङ्कारमा शब्दको भूमिका प्रमुख हुन्छ। शब्दको चमत्कारपूर्ण प्रयोगद्वारा भनाइ सौन्दर्यपूर्ण बन्छ र त्यही अर्थ बुझाउने अर्को शब्द पर्यायवाची शब्द राख्दा त्यो सौन्दर्य समाप्त हुन्छ। शब्दालङ्कारका पनि विभिन्न प्रकारहरू छन्। ती प्रकारहरूमध्ये केही प्रमुख शब्दालङ्कारका उदाहरणहरू निम्नलिखित छन्। अनुप्रास अलङ्कार। अनुप्रासको अर्थ व्यञ्जन वर्णको पुनरावृत्ति हो। भन्न खोजिएको कुरा प्रस्तुत गर्ने शब्दहरूमा क, ख, ग जस्ता व्यञ्जन वर्णहरू ठाउँ ठाउँमा विशेष ठाउँमा वा दोहोरिँदै पुनरावृत्त भएर आउँदा अनुप्रास अलङ्कार हुन्छ। अनुप्रास पुनरावृत्तिको प्रक्रिया फरक फरक हुने भएकाले अनुप्रास अलङ्कार पनि विभिन्न प्रकारका हुन्छन्। छेकानुप्रास। एउटा पंक्ति वा वाक्य वा पदावलीमा एउटा व्यञ्जन वर्ण एउटै क्रममा एकपटक मात्र दोहोरिएर आउँदा छेकानुप्रास हुन्छ। जस्तै बेला छैन त बेलामा कसरी दौडाउनु पर्दछ, बेला होला तबेलामा कसरी दौडाउनु पर्दछ। यस श्लोकमा एउटै क्रममा ब ब र ल ल वर्णहरूको एकपटक दोहोरिएर भनाइलाई चमत्कारपूर्ण बनाएका छन्। त्यसैले यस श्लोकमा छेकानुप्रास अलङ्कार छ। छेकानुप्रासको अर्को उदाहरण प्रस्तुत गर्दैछु। आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन, स्वीकार मात्रै गर एक बार, संसार तिम्रै अनि बार बार। यहाँ आएर र लाएरमा ए वर्ण तथा र वर्णको, ऋतु र मुटुमा त ट उ वर्णको, सिद्धिँदैन रित्तिँदैनमा इ दै न वर्णको तथा स्वीकार र गरमा र वर्णको, बार बारमा बा तथा र वर्णको आवृत्ति भएको हुँदा छेकानुप्रास अलङ्कार पाइन्छ। वृत्त्यनुप्रास। कुनै वर्ण एउटै हरफमा वा वाक्यमा वा पदावलीमा पटक पटक क्रमशः वा फरक फरक क्रममा दोहोरिएमा वृत्त्यनुप्रास अलङ्कार हुन्छ। जस्तै लड्थे मण्ड मुसण्ड झण्ड मदका झण्डा सरी हुण्डरी, रच्यो मण्डल खण्ड खण्ड दलले चौखण्ड घेरा गरी, हुन्थ्यो राघवको प्रचण्ड खदिलो दुर्दण्डको वास्तव, तोड्ने शत्रु घमण्ड हण्ड र दिँदै कोदण्डको ताण्डव। यस श्लोकमा अण ड जस्ता शब्दहरूको पटक पटक दोहोरिएर आई भनाइलाई ओजस्वी पारेका छन्। त्यसैले यहाँ वृत्त्यनुप्रास अलङ्कार छ। अर्को श्रुत्यनुप्रास। एउटै उच्चारण स्थान ओष्ठ, तालव्य, दन्त्य, कण्ठ आदि स्थानबाट उच्चारण हुने वर्णको आवृत्तिलाई श्रुत्यनुप्रास भनिन्छ। फरक फरक वर्ण भए तापनि एकै स्थानबाट उच्चारित हुने यस्ता वर्णहरू श्रुतिमधुर हुन्छन्। जस्तै बैंसको तालमा नाचौँला कहाँ मादलै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। बैंसको तालमा नाचौँला कहाँ मादलै नरहे।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। यहाँ त द न दन्त्य, प ब म ओष्ठ्य तथा अनि ल जस्ता पार्श्विक वर्णहरूको आवृत्ति भएकाले प्रयोग भएका वर्णहरूको स्थान साम्यका कारणबाट यो पद्यांश श्रुतिमधुर भएको छ। अर्को छ लाटानुप्रास। एउटा पंक्तिमा आएको शब्द वा सो पुरै पंक्ति अर्को पंक्तिमा जस्ताको तस्तै दोहोरिएर आउने, तर दोहोरिएर आएको त्यस शब्द वा पंक्तिले पहिलेको भन्दा भिन्न अर्थ बुझाएमा त्यस्तो शब्द चमत्कारलाई लाटानुप्रास भनिन्छ। जस्तै कसले बिगार्दछ विशेष फलामलाई, कसले बिगार्दछ विशेष फलामलाई। यस श्लोकमा सम्पूर्ण पंक्ति नै दोहोरिएर आएको छ भने दोहोरिएर आएको कस शब्दले पहिलो पंक्तिमा आएको कस शब्दले दिने कुन कुराले भन्ने अर्थभन्दा भिन्न खियाले भन्ने अर्थ दिएको छ। त्यसैले यहाँ लाटानुप्रास अलङ्कार छ। अर्को उदाहरण प्रस्तुत गर्दैछु। कस्ता पसलबीच गई लिन सक्छ सस्तो, कस्ता पसलबीच गई लिन सक्छ सस्तो। यहाँ कस्ता भन्ने पहिलोमा कस्ता प्रकारका भन्ने अर्थ लाग्छ भने दोस्रोमा आएको कस्ता भन्ने शब्दको अर्थ बार्गेनिङ गर्दा भन्ने अर्थ लाग्दछ। त्यसैले यसमा लाटानुप्रास अलङ्कार सिर्जना भएको छ। अन्त्यानुप्रास। कविताका पंक्तिहरूमध्ये प्रत्येक पंक्तिको अन्त्यमा आउने एउटा वा धेरै वर्ण वा अक्षर पुनरावृत्त भएमा अन्त्यानुप्रास हुन हुन्छ। कलाले धरतीलाई उर्वरा पार्न सक्दछ, चन्द्र सूर्य दुवैलाई पृथ्वीमा झार्न सक्दछ, सातै समुद्रको पानी सिनित्तै पार्न सक्दछ, सिंगै पृथ्वी उचालेर बुर्कुसी मार्न सक्दछ। यस श्लोकमा चारै पंक्तिको अन्त्यमा सक्दछको पुनरावृत्त भएकाले अन्त्यानुप्रास छ। यस्तै अर्को उदाहरण प्रस्तुत गर्दैछु। कहाँ त्यो सुत्केरी प्रणय पुतली त्यो गुण कहाँ, कहाँ प्यारा साना शिशुहरू कठै त्यो सुख कहाँ, कहाँ प्रेमी साथी स्मरण पनि हा कष्टमय भो, कठै मेरा लेखा अब सब कुराको प्रलय भयो। गुण कहाँ र सुख कहाँमा तथा कष्टमय भो र प्रलय भोमा कहाँ र भो अन्तिम शब्दमा आवृत्ति भएकाले अन्त्यानुप्रास पाइन्छ। अब अनुप्रास अलङ्कारपछि पालो यमक अलङ्कार। अन्त्यानुप्रासको अर्को उदाहरण प्रस्तुत गर्दैछु यमक अलङ्कारको चर्चाभन्दा पहिले। कोठामा कसे यो होइन, अर्को